हेलो, नमस्कार दर्शक महानुभावहरू, म चाहिँ फिलहाल कुसे 4 तम्तीमा छु। यहाँ मलाई चाहिँ अलिकति केही भन्न लागेको कुरा, यो टिमुर खेती चाहिँ यहाँ एकदमै राम्रो हुन्छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यता धेरै बुटाहरू छ। यहाँ चाहिँ अझ सानो बुटाहरू पनि लगाइएको छ। यता यो हेर्न सक्नुहुन्छ, पाकिसकेको छ, यो टिप्ने अवस्थामा पुगिसकेको छ। सो यहाँ यो ठाउँमा चाहिँ सुन्तला पनि राम्रो उत्पादन हुन्छ, अनि माल्टा, त्यसपछि टिमुर, अनि एकदमै राम्रो तरिकाले चाहिँ फल्छ यो ठाउँमा। सो मलाई अलिकति पिर लागेको कुरा चाहिँ के हो भनेपछि यो ठाउँमा विद्युत र रोडको चाहिँ एकदम कमी देखियो मलाई, किनकि रोड व्यवस्थापन अलिकति राम्रो भइदिएको भए साला मार्न खोज्छस्, राम्रो भइदिएको भए यो ठाउँमा अलिकति यो व्यवसाय गर्न पनि मान्छेहरूले रुचाउँथे, किनकि रोड यहाँ राम्रो छैन, गाडी पुग्दैन। तपाईँहरूले रोड यहाँ तल देख्न सक्नुहुन्छ, यो कच्ची रोड छ, सिङ्गल रोड छ, त्यही पनि भत्किएको छ बर्खा मासले गर्दाखेरि, बनाइएको चाहिँ छैन फिलहाल। र विद्युत छैन, विद्युत भएको भए सिँचाइको लागि पनि मान्छेहरूले लिफ्ट सिँचाइ पनि गर्न सकिन्थ्यो। अब त्यो सुविधा पनि छैन। अब रोडमा चाहिँ रोड भइदिएको भए ल नजिकै अब व्यवसाय गरौँ यसको चाहिँ, अनि अब नजिकै ट्रक बोलाएर गाडी बोलाएर यहाँबाट किनेर लग्न सकिन्थ्यो। तर यो कच्ची बाटो छ, त्यसैमा फेरि चौडा पनि छैन। यसले गर्दा के घाटा हुन्छ भने यहाँबाट जुन सुन्तला फलफुलहरू जे पनि फल्छ त्यो लोड गरेर लाँदा चाहिँ त्यो गाडीले हल्लाएर पुरै कुचिरहेको हुन्छ क्या। सो आधा सामान यसै पनि खराब हुन्छ। त्यसैले मान्छेहरू यो व्यवसाय गर्न अलिकति डराउँछन्। तर यहाँ चाहिँ फलदायी चाहिँ एकदम फल्छ क्या यहाँ। त्यही भएर म अलिकति के भन्छु भने कर्णाली प्रदेशको जुम्लाको लागि हाम्रो ज्ञानेन्द्र शाहीज्यूले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। सदनमा पनि हुनुहुन्छ उहाँ, अनि सांसदको रूपमा पनि उहाँ एउटा सांसद पनि हो। त्यसैले म अलिकति यो ठाउँको बारेमा पनि अलिकति केही कुरा राख्दिनँ मैले अनुरोध गरेँ, किनकि यो कुसे गाउँपालिका पर्छ। यहाँ चाहिँ कतिवटा गाउँ छ मलाई खास कुसे गाउँपालिका यो 4 तम्ती भयो। यहाँदेखि अन्य गाउँहरूमा पनि यस्तै छ, फेरि अवस्था यस्तै छ। सो त्यसैले अलिकति यहाँको लागि रोड र विद्युतको लागि चाहिँ मैले अलिकति आवाज उठाइदिनु हुन मैले अनुरोध गरेँ।